दर्शकवृन्द, आज जनै पूर्णिमाको अवसरमा देशका विभिन्न मठ मन्दिर, ताल तलाउ, पोखरीहरूमा बिहानैदेखि दर्शनार्थी भक्तजनहरूको घुइँचो रहेको छ र यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता ललितपुरको बङ्गलामुखी स्थित कुम्भेश्वर मन्दिरबाट यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। किरोज, अहिले त्यहाँको चहल पहल कस्तो छ, भिड कतिको बढिरहेको छ, यस विषयमा जानकारी गराउनुहोस्।
शान्ति, अहिले पनि हामी ललितपुर स्थित बङ्गलामुखी मन्दिरमै रहेका छौँ र अहिले हामी अघि आएको भन्दा अहिले दर्शनार्थीहरूको भिड र चाप हामीले अझै बढेको हामीले यहाँ देख्न सक्छौँ र यहाँ दर्शनार्थीहरूको लाइन लागि नै रहेको छ र बिहान 4 बजेदेखि नै दर्शनार्थीहरूको भिड यहाँ बढिएको हामीले जानकारी पाएका थियौँ र हामीले यहाँ देखिरहेका सक्छौँ मन्दिर वरपरमा नेपाल प्रहरी सहित नेपाल स्काउट र यहाँका व्यवस्थापन समितिले पनि यहाँ सुरक्षाको राम्रै व्यवस्थापन गरिएको हामीले यहाँ देख्न सक्छौँ र बिहानदेखि यहाँको तलाबमा मानिसहरू बसेर दर्शन गरिरहेका छन् र यहाँ युवाहरू पनि तलाबमा हाम फालिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। र आज भदौ 3 गतेका दिन जनै पूर्णिमाका दिन रक्षाबन्धनका साथसाथै क्वाटी खाने चलन पनि रहेको छ र यस रक्षाबन्धनका दिन दिदीले भाइलाई राखी बाँध्ने प्रचलन पनि रहेको छ र यसै सन्दर्भमा हामी यहाँ यस समितिका व्यवस्थापनसँग पनि हामी जोड्न गइरहेका छौँ। दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सलिना खड्गी। म यस कुम्भेश्वर टोल विकास संस्थाको तटस्थ समितिको सदस्य। हाम्रो चाहिँ अहिले यो जनै पूर्णिमा मेला भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ र हामीहरूले भक्तजनहरूलाई सहजताको निमित्त हामीहरूले चाहिँ उहाँहरूलाई व्यवस्थित रूपमा हामीले गरिरहेका छौँ र उहाँहरूको निमित्त हामीहरूले गेट पासहरूको पनि व्यवस्था गरेका छौँ र यहाँ हामीले चाहिँ धेरै भोलिन्टियरहरू, टोलवासी भोलिन्टियरहरू लगायत स्काउटका भोलिन्टियरहरू लगायत रेड क्रसका भोलिन्टियरहरू र स्वास्थ्य क्षेत्रमा लागिरहनुभएका स्वास्थ्य कर्मीहरूलाई पनि हामीले खटाएका छौँ यस जनै पूर्णिमा मेला व्यवस्थापनको लागि चाहिँ।
हजुरहरूले पहिलाको पालिको जनै पूर्णिमाको व्यवस्थापन र अहिलेको व्यवस्थापनमा केही फरक के ल्याउनु भएको छ नयाँ?
पहिलाको भन्दा चाहिँ हामीहरूले चाहिँ अहिले ज्येष्ठ नागरिकहरूलाई विशेष ध्यानमा नजर राखेर चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ सिधै भगवानलाई दर्शन गराउनको लागि पनि हामीले गरिरहेका छौँ।
अहिले हामी देख्न सक्छौँ माइकिङहरू पनि भइरहेको छ, यसको बारे पनि थोरै जानकारी दिनुहोस्।
यो चाहिँ हामीहरूले चाहिँ माइकिङ चाहिँ किनभने हाम्रो यो मेलामा चाहिँ धेरै भिडभाड हुन्छ, त्यसको निमित्त चाहिँ हामीहरूको स्वयंसेवक साथीहरू पनि खटमा खटिरहनु भएछ। श्रद्धालु भक्तजनहरूलाई चाहिँ सहजको लागि चाहिँ उहाँलाई छिटो छरितो दर्शन गराउनको निमित्त चाहिँ हामीहरूले चाहिँ आफूले सक्दो चाहिँ हामीहरूले गरिरहेका छौँ।
आजको यो कार्यक्रम कति बजेसम्म हुन्छ दिदी यता मन्दिरमा?
यसको कार्यक्रम चाहिँ हामीहरूले लगभग 10:30-11 बजेसम्म चाहिँ हामीहरूले भगवान सर्वेश्वर महादेवलाई पूर्ण आफ्नै ठाउँमा विराजमान गराउनको चाहिँ हामीले मन्दिर परिषदमा घुमाएर चाहिँ हामीले लगभग 10-11 बजेसम्म चाहिँ हामीले समापन गर्ने चाहिँ निर्णय गरेका छौँ। हस्, धन्यवाद।
भर्खरै हामीले यहाँका व्यवस्थापन समितिका सम्बन्धित मान्छेसँग पनि कुराकानी गरेका छौँ र त्यसै गरी अहिले हामी नेपाल स्काउटका एकजना सम्बन्धित मान्छेसँग पनि जोड्न गइरहेका छौँ। शान्ति दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम गोपाल महर्जन।
हजुर, नेपाल स्काउटमा के पद लिएर बस्छ?
म चाहिँ नेपाल स्काउटको लिडर ट्रेनर।
आज जुन बङ्गलामुखी मन्दिरमा तपाईँहरूले नेपाल स्काउट जुन हिसाबमा एउटा व्यवस्थापनको अथवा सुरक्षाको सम्बन्धित बसिराख्नु भएको छ, हजुरहरूले के कस्तो व्यवस्थापनहरू गर्नुभएको छ त्यसको बारे थोरै जानकारी दिनुहोस्।
हामीले चाहिँ यहाँ नेपाल स्काउटले चाहिँ हाम्रो 2025 सालदेखि चाहिँ हामी निरन्तर चाहिँ हामी सेवा गरिरहेको छौँ। हामीले चाहिँ यो दर्शन आउने गर्ने हाम्रो चाहिँ जनताहरूलाई चाहिँ हाम्रो चाहिँ लाइन मिलाउने काम गर्ने अनि केही समस्या परेको भने हामी समस्याको समाधान गर्ने र केही सामान हराएको खण्डमा चाहिँ हामी चाहिँ माइकिङ गरेर दिने र कोही साथीहरूको चाहिँ भेटघाट चाहिँ छुटिरहेको छ भने उनीहरूलाई चाहिँ मिलाउने र माइकिङ गरेर मिलाउने र काम गरिरहेको हुन्छ।
हजुरहरूले यो स्काउट यहाँ आज स्काउट कतिजना भोलिन्टियरहरू चाहिँ तपाईँहरूले राख्नुभएको छ आज?
हामीले चाहिँ अब सेज वान चाहिँ हामी चाहिँ आज चाहिँ परिचालन गरेको छौँ। अब पहिलाभन्दा पनि अहिले आज भिड देखेको छ। सेज वान भनेको चाहिँ पहिला चाहिँ हामी चाहिँ बच्चाहरू ल्याउँथ्यौँ, अहिलेदेखि चाहिँ हामी चाहिँ बच्चाहरू ल्याउने चाहिँ काम बन्द गरेको छौँ। हामी चाहिँ 16देखि 25 वर्षको स्काउटहरूलाई मात्रै हामी चाहिँ युज गरिरहेको छौँ।
हुन्छ सर, हस्, धन्यवाद।
Thank you very much. नमस्ते।
र उहाँ हुनुहुन्थ्यो यहाँ स्काउटका प्रतिनिधित्व र यहाँ जुन हिसाबमा बङ्गलामुखी मन्दिरमा बिहानैदेखि भिडलाई व्यवस्थापन गराउनको लागि नेपाल स्काउट साथसाथै यहाँका व्यवस्थापन समितिले यहाँ सुरक्षा र ज्येष्ठ नागरिक साथसाथै बालबच्चा र महिलाहरूको लागि पनि विशेष व्यवस्थापन गरी भगवानहरूको दर्शन मजाले गराउने व्यवस्थापन गर्नुभएको हामीले यहाँ पाइसकेका छौँ। र बिहानैदेखि यहाँ भिड, दर्शनार्थीहरूको भिड लागि परेको छ भने अघि 6 बजे भन्दा अहिले 7 बजेसम्म धेरै भिड अझै बढिरहेको देख्न सक्छौँ। र हामी अहिले ललितपुरको बङ्गलामुखी स्थित रहेका छौँ र यहाँ जनै पूर्णिमा एकदमै भव्यका साथ एकदमै श्रद्धालु तरिकामा दर्शनार्थीहरूले मनाइरहेको देख्न सक्छौँ। शान्ति।
जानकारीको लागि धन्यवाद किरोज।